विगतमा भएका हाम्रो क्रियाकलापहरू, कार्यक्रमहरू र समीक्षाको बारेमा हाम्रा सचिवज्यू सरले भनिसक्नु भएको छ। म अब ढिला नगरिकन हाम्रो 2082 का लागि बनाइएका कार्ययोजनाहरूको शीर्षकगत विषयवस्तुहरू यस्ता रहेका छन्। अब हामीले भावी कार्यक्रम रोबोटिक्स कक्षा सञ्चालन गर्ने अनि हाम्रो विज्ञान प्रदर्शनी कार्यक्रम त पालिकाले सञ्चालन गर्दै आएको छ, त्यसलाई अझ थप प्रभावकारी र बृहत बनाउने। त्यसै गरी अब विज्ञान शिक्षकहरूको पेसागत विकास तालिमहरू सञ्चालन गर्ने र हामी भौतिक रूपमा मात्रै कक्षामा उपस्थित भएर कक्षा सञ्चालन गर्ने जुन प्रचलन छ त्यसलाई अलिकति हटाएर आवश्यक परेको खण्डमा अनलाइन ग्लोबल क्लासहरू पनि सञ्चालन गर्ने र हाम्रो यो आज यसै सन्दर्भमा पनि हामी भेट भएको छौँ। साइन्स ओलम्पियाड प्रतिस्पर्धा, त्यसलाई अझ विस्तार गर्ने भन्ने खालको यी कार्ययोजनाहरू हामीले लिएर आएका छौँ, जसमा अलिकति विद्यार्थीहरूको विज्ञान विषय हाम्रो पालिकाभरि नै समस्या छ। यसको शैक्षिक सिकाइ अलिकति खस्केको हाम्रो सबलाई महसुसै छ। पालिकाको तर्फबाट पनि विभिन्न प्रकारका कार्ययोजनाहरू आएका छन् र यसमा हामीले देखेको सबैभन्दा समस्या भनेको विद्यार्थीहरूको ध्यानाकर्षण र त्यसमा आकर्षणको कुरा नै रह्यो। र यो कुरालाई विद्यार्थीहरूले जब आकर्षण बढ्छ विषयवस्तुहरूमा, हामीले विज्ञानको विषयमा उनीहरूको चासोलाई हामीले बढावा दिन सक्छौँ र उनीहरूको सिकाइ उपलब्धि अलिकति सुधार हुन्छ भन्ने हामीले महसुस गरेर रोबोटिक्स हाम्रो यो विषयलाई अलिकति आकर्षक कसरी बनाउने, रोचक कसरी बनाउने, विद्यार्थीको ध्यानाकर्षण कसरी तान्न सकिन्छ भन्ने कुराहरूलाई महसुस गरेर यसमा हामीले रोबोटिक्स कक्षा सञ्चालन गर्ने कि भनेर हामीले कार्ययोजना लिएर आएका छौँ। र अब जसको लागि आज यहाँ प्रमुख हाम्रो यो कार्यक्रममा अतिथि ग्रहण गरेर बसिरहनु भएको छ हाम्रो पाम्ती भण्डार युवा क्लबका सचिव आदरणीय
सर, त्यो यो सङ्कल्प छ नि तपाईँको, त्यसको बारेमा तपाईँ के भन्नुहुन्छ? तपाईँको भनाइ छ, तपाईँ त्यही भनेर राखेको छु।
हुन्छ सर। ए हुन्छ सर।
चुडा कुमार कार्कीज्यू, र उहाँले चाहिँ यो रोबोटिक्स कक्षा सञ्चालनको लागि केही आर्थिक
यो आज स्ट्यान्डको साइन्सको विज्ञान दिवस स्ट्यान्ड
स्ट्यान्डको 16औँ
सहयोग गर्छु भनेर
16औँ दिवस।
स्ट्यान्ड दिवस।
हामीलाई जुन प्रकारको सहयोगको बाचा गर्नुभएको छ, त्यसको लागि हामी स्ट्यान्डको तर्फबाट उहाँलाई हामी मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। र यसरी नै हामी अब भावी कार्ययोजना म अन्तिम समयमा यसको समय तालिकाहरू प्रस्तुत गर्ने नै छु। हाम्रो यो रोबोटिक्स कक्षा सञ्चालनको विषय यति। त्यस पछाडि यो अलिकति हाम्रो माविमा मात्रै केन्द्रित रह्यो हाम्रो विज्ञान प्रदर्शनी कार्यक्रम, र त्यसमा पनि सम्पूर्ण विद्यार्थीहरू अलिक सहभागी नहुने अवस्था देखियो र त्यसलाई विद्यालयका सम्पूर्ण जति विद्यार्थीहरू छन् उनीहरूको पनि सहभागिता कसरी गराउन सकिन्छ र त्यो अब मावि स्तरमा मात्र होइन, निमावि प्राविसम्म पनि हाम्रो जगैदेखि अलिकति हाम्रो यो विज्ञान प्रदर्शनी कार्यक्रमलाई लिएर गयौँ भने त्यसले विद्यार्थीहरूको विज्ञान विषयप्रति आकर्षण बढ्ने कुराहरू त्यो निश्चितै छ। तसर्थ यसलाई हामी गाउँपालिका अनि सम्बन्धित सङ्घ संस्था सहयोगदाताहरूसँग छलफल गरेर उनीहरूको समन्वयमा हामीले यो विज्ञान प्रदर्शनीलाई अझ बृहत बनाउने हाम्रो कार्ययोजना रहेको छ। त्यसै गरी अर्को हाम्रो मुख्य कुरा त शिक्षक, जो विद्यार्थीहरूलाई हामी सिकाउने शिक्षक नै आफ्नो पेसामा अलिकति त्यसमा नै अनभिज्ञ छौँ र त्यसमा अलिक कमजोर छौँ भने त्यसमा समस्या देखिने भइहाल्यो। र हामीले महसुस गरेको विज्ञान विषयका शिक्षकहरूलाई दिनुपर्ने तालिमहरू यो आन्तरिक मूल्याङ्कन, पाठ्ययोजना निर्माण अनि आइसिटी तालिम भनेर भनिएको छ। आधारभूत आइसिटी तालिमले मात्रै हुँदैन, किनकि विज्ञान विषय प्रविधिसँग पनि जोडिएर आएको छ। विषयको शीर्षक नै विज्ञान तथा प्रविधि भनेर भएको छ र त्यसमा अलिकति अफिस प्याकेज, एक्सेल, माइक्रोसफ्ट वर्डहरू चलाउनु पर्ने र त्यो विद्यार्थीहरूलाई कुन रूपमा हामीले सिकाउन सक्छौँ भन्ने विषयमा अलिकति विशेष प्रकारको आइसिटी तालिमको आवश्यकता हामीले महसुस गरेका छौँ। त्यसै गरी अघि हाम्रो भाइ के विगतमा भएका कार्ययोजनाहरूको विषयमा पनि हाम्रो सचिवज्यूले भनेर गइसक्नु भएको छ। त्यसमा हामीले एमसिक्यू क्वेसनहरू, मल्टिपल चोइस क्वेसनहरू प्रत्येक हप्ता बनाएर आलो पालो र विद्यालयमा 8-10 कक्षामा हामीले सञ्चालन गरेका थियौँ र त्यो चाहिँ सम्पूर्ण पालिकाभरिको विद्यालयमा हाम्रो बेसिक लेभलदेखि नै त्यो प्रकारको क्वेसन कसरी निर्माण गर्ने, क्वेसन ब्याङ्क कसरी निर्माण गर्ने भन्ने जुन प्रकारको एउटा सिप चाहिँ निर्माण विकास गऱ्यौँ भने समग्र हाम्रो यो विज्ञान विषय शिक्षामा सुधार गर्न सकिन्छ देखिएको कारणले गर्दाखेरि हामीले यो शीर्षकलाई राखेका छौँ।
र अर्को हाम्रो अब भौतिक रूपमा हामी जहिले पनि कक्षामा विविध कारणले हामी उपस्थित हुन सक्दैनौँ, जस्तो शिक्षक कुनै केही बिदामा कता जानुपर्ने अवस्था हुनसक्छ, विद्यार्थीहरू पनि दैनिक रूपमा नियमित कक्षामा उपस्थित नहुने अवस्था देखिन्छ। र हाम्रो यो आन्तरिक मूल्याङ्कनमा पनि अहिले कस्तो छ भन्दाखेरि पेपर वर्क जुन छ त्यसलाई अलिकति आधुनिक बनाउँदै लाने कि हामी सबैको अब अहिले त पालिकाभरि नै इन्टरनेटको पहुँच पुगिसकेको छ। कोही शिक्षक बाहिर जानुभएको छ भने पनि विद्यार्थीहरूलाई चाहिँ एउटा त्यहाँनिर उपलब्ध भएको आइसिटी ल्याब होला होइन, त्यस्तो ठाउँमा लगेर अनलाइन क्लासहरू सञ्चालन गर्ने र आन्तरिक मूल्याङ्कन पनि अनलाइनबाटै गर्ने, विद्यार्थीहरूलाई होमवर्कहरूदेखि लगायत एसेसमेन्टको कुराहरू त्यहीँबाट लिने, बुझाउने अनि नोट सेयरिङको कुराहरू सबै हामीले गुगल क्लास मार्फत गर्न सकिन्छ भन्ने यसको सम्भावना देखेको कारणले गर्दाखेरि हामीले यो कार्ययोजना पनि राखेका छौँ। र अब हाम्रो अन्तिम कार्ययोजना भनेको कार्यक्रम भनेको साइन्स ओलम्पियाडको विस्तार हो। अब यसमा हामीले अलिकति विद्यार्थीको सहभागिता हामीले न्यून देख्यौँ, यसलाई अलिक प्रचार प्रसार गरेर प्रत्येक विद्यालयमा अलिकति सङ्ख्या, विद्यार्थीको सहभागिताको सङ्ख्यालाई बढाउन कसरी सकिन्छ भन्ने विषयमा हामी जाँदैछौँ। र यसमा अलिकति प्रवेश शुल्कको कुराहरूलाई चाहिँ अलिक महँगो पर्न जाने र प्रवेश शुल्क अलिकति विद्यालय आफ्नो स्रोत पनि नभएको र विद्यालयले पनि अब गर्न नसकिने अवस्था। हाम्रो जनता माविमा के भन्दाखेरि 4जना लगभग हामीले 6जना जति छनौट गरेका थियौँ, 6 पन्चे 30 भने 3000 हाम्रो शुल्क नै लाग्ने छ। अब विद्यालयसँग स्रोत छैन, त्यो हामी तिर्दैन भनेर हामी सङ्ख्या घटाएर 4जनामा सीमित गऱ्यौँ। त्यस्तो खालको समस्याहरू रहेछ र अब त्यो व्यवस्थापन गर्न सकियो भने हामीले यो साइन्स ओलम्पियाडमा विद्यार्थीको सहभागिता बढाउन सकिन्छ र त्यसले अलिकति विज्ञान विषयमा हामी किताबमा मात्रै नरहिकन प्रतिस्पर्धाको क्षेत्रमा लाने र त्यसमा विद्यार्थीको इच्छालाई बढावा दिन सक्यो भने यसले हाम्रो अवश्य पनि पालिकाभरिको विज्ञान विषयमा जुन सिकाइ उपलब्धिमा अलिकति थप सहयोग पुग्ने हामीले महसुस गरेर यो कुरा राखेका छौँ। अब अहिलेसम्म कार्ययोजना शीर्षकगत विषयवस्तु सकियो। अब हामीले यसलाई समय तालिकामा र यसको आवश्यक पर्न सक्ने बजेट, हामीले स्रोतहरू कसरी जुटाउने भन्ने कुराहरूलाई शीर्षकगत रूपमा छुट्याएका छौँ। हजुरहरू सम्पूर्णले आफ्नो हातमा यो आइसकेको छ। र अब रोबोटिक्स कक्षा त अघि नै उद्घोष गरिसकेँ, मैले भनिसकेँ। हाम्रा चाहिँ भण्डार युथ एसोसिएसनका सचिवज्यू हुनुहुन्छ, उहाँले यो टिमले, यो संस्थाले चाहिँ हाम्रो रोबोटिक्स कक्षा सञ्चालनको लागि आर्थिक सहयोग गर्ने भन्ने घोषणा गरिसक्नु भएको छ। त्यसै गरी समय तालिकाहरू प्रष्ट रूपमै देख्न सक्नुहुन्छ। प्रायः सबैभन्दा बढी हाम्रो यो कार्ययोजनालाई लागू गर्न आर्थिक, भौतिक र बौद्धिक सहयोग गरिदिनको लागि चाहिँ हाम्रो अब गाउँपालिका नै अगाडि आउनुपर्छ होला जस्तो महसुस गरेर धेरै शीर्षकहरूमा गाउँपालिका नै हुनुहुन्छ। अब यो कुरालाई महसुस गरेर मध्यनजर गरेर अब आउने नयाँ जुन पालिकाको कार्ययोजनामा शिक्षा क्षेत्रमा चाहिँ यो कुरा विषयलाई उठान गरेर सहयोग गरिदिनुहुन्छ होला। जुन हाम्रो प्रमुख अतिथि पालिकाको शिक्षा शाखाका अधिकृतज्यू हुनुहुन्छ, हामीले उहाँलाई हाम्रो स्ट्यान्डको तर्फबाट बिन्ती पत्र हामीले बुझायौँ। अब आवश्यक बजेटको विषयमा त हामीले सम्भावना देखेको सबैभन्दा बढी त स्रोत हाम्रो अमरगढ नगरपालिकै भयो। त्यस पछाडि शिक्षाको अब जिल्ला समन्वय समिति रह्यो, प्रदेश समिति रह्यो, त्यस पछाडि हामी सङ्घीयको शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय रह्यो, नास्ट हाम्रो जुन चाहिँ नेपालको एक्लो विज्ञान र प्रविधि क्षेत्रमा हेर्ने सरकारी संस्था नास्ट भयो। त्यस पछाडि अहिले महावीर पुन ज्यूले सञ्चालन गर्नुभएको आविष्कार केन्द्रबाट पनि हामीले केही आकर्षक कार्यक्रमहरू लिएर गयौँ भने उहाँले पनि सहयोग गर्नुहुन्छ होला भन्ने हामीले आशा राखेर त्यो यसलाई पनि हामीले समेट्यौँ। र अनि बान्ती युवा क्लब त हाम्रो रोबोटिक्सको क्षेत्रमा आर्थिक सहयोग गरेर आर्थिक सहयोगको पाटोमा आइसक्नु भएको छ। अब हामीले यी कार्ययोजनाहरूलाई कार्यान्वयन गर्न सकेको खण्डमा हामीलाई के के उपलब्धि होला नि त भन्ने विषयहरू, मुख्य कुरा त त्यही नै रह्यो। विज्ञान विषय जुन गाह्रो विषय, यसमा सिकाइको कुरामा समस्या जुन देखिएको छ यसले अलिकति विद्यार्थीहरूको चासो आकर्षण बढाउने त्यो कार्य चाहिँ यो कार्ययोजनाले उद्देश्य पनि रह्यो र त्यो प्राप्त पनि गर्छ होला। र सम्पूर्ण हाम्रो यो उमरकुण्ड पालिकाभरि नै विज्ञान विषयको सिकाइमा यसले सुधारमा सहयोग गर्ने हामीले महसुस गरेका छौँ। र अब यसमा विज्ञान भन्ने कुरा त खोज अनुसन्धानकै नयाँ नयाँ आविष्कारहरू हुन सक्ने अवस्थाहरू पनि हामीले देखेका छौँ, सम्भावना पनि देखेका छौँ। अब लुकेर रहेका प्रतिभाहरू हुन सक्छ, ती प्रतिभाहरू चाहिँ विद्यार्थीहरू माझबाट प्रस्फुटन हुने हामीले सम्भावना देखेका छौँ र यो कार्ययोजनाको उपलब्धि अवश्य पनि हुनेछ। अब अन्तिममा अब हाम्रो अन्तिम भन्नाले चुनौतीहरू, मुख्य कुरा त हाम्रो अब आवश्यक भौतिक र आर्थिक र बौद्धिक व्यवस्थापन नै समस्या भयो। त्यसपछि अहिले पनि हरेक विद्यालयमा इभन हाम्रो यो सिद्धेश्वर माविमा पनि पहिलेदेखि धेरै समयदेखि चल्दै आएको मावि र अलिकति चर्चामा आउने माविमा पनि व्यवस्थित विज्ञान प्रयोगशाला देखिएन। प्रत्येक विद्यालयमा यो हाम्रो प्राइमेरी स्तरमैदेखि नै के हो त अब आवश्यक पर्ने विज्ञान प्रयोगशालाहरू चाहिँ स्थापना गर्नुपर्ने देखियो। जस्तो अहिले पछिल्लो समय हाम्रो नयाँ सर जनतामा पनि आउनु भएको छ, अनि अब विद्यार्थीहरूलाई प्र्याक्टिकल गराउनु पर्ने, प्रयोगात्मक कार्य गराउनु पर्ने ल्याबमा गएर भनेर लिएर आउनु सामग्रीहरू नै छैन, पर्याप्त सामग्रीहरू नै छैन। त्यो बजेटिङको कार्यक्रमहरू अघिल्लो वर्ष कति 5-6 लाखको के कार्यक्रम आएको थियो, अब त्यो चाहिँ कसरी कार्यान्वयन भयो थाहा भएन र आवश्यक सामग्री नै छैन। तपाईँको एउटा मावि स्तरमै त्यस्तो छ भनेपछि प्राइमेरी अन्य आधारभूत विद्यालयमा त छँदै छैन होला। तसर्थ अब यो कुरालाई अघि हुन त सम्भावना पनि छ, हाम्रो अध्यक्षज्यूले पनि भन्नुभयो त्यो भर्चुअल ल्याबको कुरा पनि आएको थियो होइन सर, आकाश सरले अघि कुरा गरिसक्नु भएको थियो। तर यसलाई प्रत्यक्ष रूपमा हामीले गर्न सकेको खण्डमा जतिसुकै यो अब हाम्रो यो विज्ञान प्रदर्शनी हुन्छ, विज्ञान प्रदर्शनीमा हामीले बनाउनु पर्ने आवश्यक सामग्रीहरूको केमिकल रसायनहरू नै छैन। अब विद्यालयले त्यो बेलामा तत्काल हामीले भनेको खण्डमा किनिँदैन, आफ्नो पर्सनल खर्चले किन्ने कुरा आउँदैन। ती कुराहरूको अलिकति बृहत रूपमा शिक्षकसँगै, विज्ञान शिक्षकसँगै छलफल गरेर के के सामग्री कस्तो प्रकारको ल्याब चाहिँ स्थापना गर्नुपर्ने हो त्यो प्रकारको छलफल गरेर यसको बजेटिङहरू चाहिँ गर्न सकेको खण्डमा यो चाहिँ सल्लाह सुझाव स्वरूप मैले पालिका समक्ष राखेँ। अनि त्यस पछाडि आइसिटी ल्याब त अब अहिले देखिएन, भएको आइसिटी ल्याब स्थापना हुन्छ, कम्प्युटर हराउँदै जान्छ, भएको कम्प्युटर पनि बिग्रिँदै जान्छन्, त्यस्तो खालको समस्या देखिएको छ। प्रत्येक विद्यालयमा आइसिटी ल्याबको स्थापना गर्नु पर्यो, इन्टरनेट सहित अहिलेको आधुनिक आइसिटी ल्याबको आवश्यकता देखिएको छ। र अब शिक्षक आफै त पेसामा लागेको हुन्छ, तलब त आउँछ, तर त्यो तलबले उसलाई आवश्यक पर्ने एउटा ल्यापटप कम्प्युटर पनि किन्न नसक्ने अवस्था छ सबैको। त्यो कुरा चाहिँ अलिकति त्यसमा पनि समस्या ल्यायो। तसर्थ यो चाहिँ हाम्रो कार्यान्वयनका चुनौतीहरू हुन् र एउटा सरसल्लाह सुझावसहित सम्बन्धित सरकारवालाहरूलाई पनि सरसल्लाह सुझावसहितको कुराहरू पनि भयो। र अब अन्त्यमा हाम्रो निष्कर्षमा चाहिँ हाम्रो यो आवश्यक आर्थिक, बौद्धिक, भौतिक सहयोग भएको खण्डमा हाम्रो यो गाउँपालिका, विभिन्न सङ्घ संस्था, सहयोगदाताहरूको सहयोगको खण्डमा हामीले उनीहरूसँग समन्वय गर्दै उनीहरूको पहलमा हाम्रो स्ट्यान्डले पालिकाको समग्र पालिकाको विज्ञान विषयको शैक्षिक सुधारमा सहयोगको भूमिका निर्वाह गर्न सक्ने देखिएको छ। र यो कुरामा जहिले पनि हाम्रो स्ट्यान्ड